सम्पूर्ण साथीहरूमा एसएके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। साथीहरू, पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 प्राथमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। साथीहरू, यही असार 22 गते प्राथमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू राख्ने क्रममा लागौं आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, सौर्यमण्डलका बाहिरी वा ग्यासीय ग्रह कुन कुन हुन्? क अरुण, वरुण, शुक्र, बुध, ख बृहस्पति, शनि, अरुण, वरुण, ग बृहस्पति, शनि, मङ्गल, पृथ्वी र घ मङ्गल, शनि, बृहस्पति र बुध। टाइमर सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख बृहस्पति, शनि, अरुण, वरुण। यी ग्रहहरू सौर्यमण्डलका बाहिरी ग्रह अथवा ग्यासीय ग्रहको रूपमा परिचित छन्। प्रश्न नम्बर 2, अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? क डेभिड स्टोन, ख जोन नेमिस, ग जोन क्याभेट, घ तस्मान। अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? हाम्रो समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। पक्कै पनि तपाईँले अनुमान गरिसकेको हुनुपर्छ यस प्रश्नको सही जवाब। हजुर, सही जवाब रहेको छ अप्सन ख जोन नेमिस। प्रश्न नम्बर 3, नेपालको ब्याङ्क अफ the year 2023 कुन ब्याङ्क भएको छ? क प्रभु ब्याङ्क, ख नबिल ब्याङ्क, ग हिमालयन ब्याङ्क, घ एभरेस्ट ब्याङ्क। टाइमर सुरु भइसकेको छ। ब्याङ्क अफ the year 2023 कुन ब्याङ्क हुन सफल भएको छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क प्रभु ब्याङ्क। प्रश्न नम्बर 4, नेपालको कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? क 1 प्रदेशमा, क 2 प्रदेशमा, ग 3 प्रदेशमा, घ 4 प्रदेशमा। नेपालको कतिवटा प्रदेशमा महानगरपालिका छैनन्? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाफ के हुन्छ। हजुर, सही जवाफ रहेको छ अप्सन ग 3वटा प्रदेशमा महानगरपालिका छैनन्। प्रश्न नम्बर 5, कालो हिमाल भनेर मकालुलाई चिनिन्छ भने सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? क अन्नपूर्ण, ख धौलागिरी, ग चोयु, घ जन्नु। समय सुरु हुन्छ। कालो हिमाल भनेर मकालुलाई चिनिन्छ भने सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? हजुर, यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ख धौलागिरी। सेतो हिमाल भनेर धौलागिरी हिमाललाई चिनिन्छ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, बौद्ध धर्ममा प्रयोग हुने 5 शीलहरू क्रमशः कुन सही छ? क सत्य, अस्तेय, अहिंसा, परस्त्रीगमन, मध्य निषेध। ख सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मध्य निषेध। ग सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मध्य निषेध। घ अहिंसा, सत्य, अस्तेय, परस्त्रीगमन, मध्य निषेध। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन ग सत्य, अहिंसा, अस्तेय, परस्त्रीगमन, मध्य निषेध। हजुर साथीहरू, ख्याल गर्नुहोला, यहाँ अप्सन ख र ग एउटै अप्सन रहेको छ। तसर्थ ख र ग मध्ये जुनसुकै एउटा प्रश्नको सही उत्तर मान्न सकिन्छ। प्रश्न नम्बर 7, जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? क जिसस क्राइस्ट, ख महात्मा गान्धी, ग गौतम बुद्ध, घ अरस्तु। समय सुरु हुन्छ।
जिब्रो यस्तो छुरी हो जसले रगत ननिकालिकन काट्न सक्छ, यो भनाइ कसको हो? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ग गौतम बुद्ध। अर्को प्रश्न, प्रश्न नम्बर 8, नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन थालेको हो? क चौथो, ख तेस्रो, ग दोस्रो, घ पहिलो। समय सुरु हुन्छ। नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन थालेको हो? पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाफ हो अप्सन ग दोस्रो। दोस्रो योजनादेखि नेपालले वैदेशिक ऋण लिन थालेको हो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 9, क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को हुन्? क टाकसी मिश्रा इङ्ल्यान्डका, ख टाकसी मिश्रा जापानका, ग सतोसी नाकामोटो इङ्ल्यान्ड, घ सतोसी नाकामोटो जापान। समय सुरु हुन्छ। क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति को हुन्? यहाँ अप्सनहरू क र ख, ग र घ एउटै एउटै छन्, तर देश चाहिँ फरक छ साथीहरू, यो देश पनि ख्याल गर्नुपर्नेछ। सही जवाब अप्सन घ रहेको छ। सही जवाब अप्सन घ रहेको छ। सतोसी नाकामोटो जापानका व्यक्तिले क्रिप्टो करेन्सीको अवधारणा ल्याएका हुन्। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10, राम मन्दिर अयोध्याको वास्तुकला कुन शैलीमा निर्माण गरिएको हो? क प्यागोडा, ख स्तूप, ग शिखर र घ नागरा। राम मन्दिर जो अयोध्यामा निर्माण भइसकेको छ, यस मन्दिरको वास्तुकला कुन शैलीमा निर्माण गरिएको छ? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, सही जवाब रहेको छ अप्सन घ नगरा शैलीमा राम मन्दिर निर्माण भएको छ। प्रश्न नम्बर 11, चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? क सेलेनोग्राफी, ख सेलेनोलोजी, ग मुनोग्राफी र घ मुनोलोजी। चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हेरौँ यस प्रश्नको सही जवाफ के हुन्छ। हजुर, सही जवाफ रहेको छ अप्सन ख सेलेनोलोजी। प्रश्न नम्बर 12, क्षेत्रफलको आधारमा युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो? क लक्जमबर्ग, ख माल्टा, ग साइप्रस र घ रोमानिया। क्षेत्रफलको आधारमा युरोपेली युनियनको सबैभन्दा सानो राष्ट्र कुन हो? समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाफ हो अप्सन ख माल्टा। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 13, नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? क सन् 2005 फेब्रुअरी 8, ख सन् 2004 फेब्रुअरी 8, ग सन् 2003 फेब्रुअरी 8 र घ सन् 2002 फेब्रुअरी 8। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। नेपालले बिमस्टेकको सदस्यता कहिले लिएको हो? यस प्रश्नको सही जवाफ हो अप्सन ख सन् 2004 फेब्रुअरी 8 तारिकमा नेपालले बिमस्टेकको सदस्यता लिएको थियो। प्रश्न नम्बर 14, विक्रम सम्वत 2078 वैशाख 11 गते उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? क रत्नबहादुर तुलाधर, ख विष्णु रिमाल, ग विष्णुपन्थी, घ कुमार नरसिंह। विक्रम सम्वत 2078 वैशाख 11 गते उद्घाटन गरिएको नयाँ धरहराको डिजाइनर को हुन्? यस प्रश्नको सही जवाफ हो अप्सन ग विष्णुपन्थी सही जवाफ रहेको छ साथीहरू। अब लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15, चीनको औपचारिक राष्ट्रिय चिन्ह कुन हो? क सिसापाङ्का, ख पोतला दरबार, ग मानसरोवर, घ ग्रेट वाल।
चीनको औपचारिक राष्ट्रिय चिन्ह कुन हो? समय सुरु भइसकेको छ। पक्कै पनि तपाईले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन घ ग्रेट वाल। प्रश्न नम्बर 16, सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई डट डट भनिन्छ। के भनिन्छ? क उद्देश्य, ख आवश्यकता, ग सक्षमता, घ विषयवस्तु। सिकारुको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो ख आवश्यकता। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु सिकाइको उदाहरण हो। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु डट डट सिकाइको उदाहरण हो। क कार्यपरक सम्बन्ध, ख शास्त्रीय सम्बन्धन, ग प्रयत्न र भुल, घ अन्तर्दृष्टि सिकाइ। समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन ख शास्त्रीय सम्बन्धन। विद्यालयमा घन्टी लाग्न साथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु शास्त्रीय सम्बन्धन सिकाइको उदाहरण हो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 18, पूर्व बाल्य अवस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? क जन्मपछिको 2 हप्तादेखि 2 वर्षसम्मको, ख 2 वर्षदेखि 6 वर्षसम्मको, ग 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्म र घ जन्मपछिको 2 हप्तासम्म। पूर्व बाल्यावस्था भन्नाले कुन उमेर समूहलाई जनाउँछ? हजुर, यस प्रश्नको सही जवाफ आइसकेको छ अप्सन ख 2 वर्षदेखि 6 वर्षसम्मको समय अवधिलाई पूर्व बाल्यावस्था भन्ने गरिन्छ। प्रश्न नम्बर 19, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? क स्किनर, ख डेमोक्रेटिस, ग जेबी वाटसन, घ कान्ट। समय सुरु भइसकेको छ। मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन क स्किनर सही जवाब रहेको छ। हेरौँ प्रश्न नम्बर 20। प्रश्न नम्बर 20, मानव विकासका दुईवटा नियमहरूमध्ये शिरबाट खुट्टातर्फ विकास हुने विकास प्रक्रियालाई के भनिन्छ? क प्रोक्सिमोडिस्टल ल, ख सेफालोकौडल ल, ग head to feet development process र घ अल अफ the above. मानव विकासका दुईवटा नियमहरूमध्ये शिरबाट खुट्टातर्फ विकास हुने विकास प्रक्रियालाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन घ अल अफ the above. हजुर, सबै अप्सनहरू सही रहेको छ। प्रश्न नम्बर 21, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? क एजुकेसनल, ख एजुकेसन, ग एजुकेटम र घ एजुकेट। समय सुरु हुन्छ। एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? यस प्रश्नको सही जवाफ हो अप्सन ग एजुकेटम। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 22, प्याब्लभको कन्डिसनिङमा सिआरले के जनाउँछ? प्याब्लभको कन्डिसनिङमा सिआरले के जनाउँछ? क अस्वाभाविक प्रतिक्रिया, ख स्वाभाविक प्रतिक्रिया, ग निरन्तर प्रतिक्रिया, घ बाह्य प्रतिक्रिया। समय सुरु हुन्छ। प्याब्लभको कन्डिसनिङमा सिआरले के जनाउँछ? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन क अस्वाभाविक प्रतिक्रिया। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 23, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्छ? क विस्मरण, ख ईर्ष्या, अप्सन ग निराशावादी भावना र अप्सन घ अभ्यास। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दछ? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ।
हजुर, सही जवाफ हो अप्सन घ अभ्यास। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24, कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? क व्यवहारमा परिपक्व हुनु, ख सिकाइको स्थानान्तरण, ग व्यवहार परिवर्तन हुनु र घ हिसाब राख्न सक्नु। कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? हजुर, समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाफ हो अप्सन ख सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 25, प्रत्यक्षीकरणको नियम कुन होइन? प्रत्यक्षीकरणको नियम कुन होइन? क पूर्णताको नियम, ख सामिप्यताको नियम, ग तत्परताको नियम र घ समानताको नियम। प्रत्यक्षीकरणको नियम कुन होइन? समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग तत्परताको नियम। प्रश्न नम्बर 26, पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? पाठ्यक्रमलाई धावन मार्गका रूपमा लिने पाठ्यक्रमविद को हुन्? क टाइलर, ख कनिङ्घम, ग हिल्डटावा र घ रबर्ट उलिच। समय सुरु हुन्छ। पाठ्यक्रमलाई धावन मार्गको रूपमा लिने पाठ्यक्रमविद को हुन्? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन घ रबर्ट उलिच। प्रश्न नम्बर 27। प्रश्न नम्बर देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? क वार्षिक कार्य योजना, ख विद्यालय सुधार योजना, ग गाउँ शिक्षा योजना र घ जिल्ला शिक्षा योजना। देहायका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? शैक्षणिक योजना कुन हो? समय सुरु भइसकेको छ। वार्षिक कार्य योजना, विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना। यस प्रश्नको सही जवाफ हो अप्सन क वार्षिक कार्य योजना। यो चाहिँ शैक्षणिक योजना हो। प्रश्न नम्बर 23, अर्धस्थूल सामग्री अन्तर्गत देहायको कुन पर्दैन? अर्धस्थूल सामग्री अन्तर्गत देहायको कुन पर्दैन? क नमुना, ख सिन्के चित्र, ग मोकअप र घ स्लाइड। अर्धस्थूल सामग्री अन्तर्गत देहायको मध्ये कुन पर्दैन? हजुर, समय सुरु भइसकेको छ। अर्धस्थूल सामग्री अन्तर्गत कुन पर्दैन? यस प्रश्नको सही जवाफ हो अप्सन ख सिन्के चित्र। अर्को प्रश्न, प्रश्न नम्बर 30, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलको मध्ये कुन हो? क विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, ख कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, ग सिकाइ क्रियाकलापमा सुधार गर्नु र घ शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। समय सुरु हुन्छ। निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु निर्णयात्मक मूल्याङ्कन हो। प्रश्न नम्बर 31, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको डट कार्यले सहयोग गर्दछ। क बसाई व्यवस्थापन, ख समूह निर्माण, ग सामग्री व्यवस्थापन र घ कार्य उत्तरदायी तालिका। समय सुरु हुन्छ। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गतको समूह निर्माण कार्यले सहयोग गर्दछ। प्रश्न नम्बर 32, कक्षा कोठामा शिक्षण सामग्री प्रयोग गर्नुको प्रमुख उद्देश्य के हो? क मूर्त धारणको विकास, ख ध्यानाकर्षण गर्न, ग शिक्षणलाई रुचिकर बनाउन, घ समयको सदुपयोग गर्न। समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाब। हजुर, सही जवाब रहेको छ अप्सन क मूर्त धारणको विकास। सही जवाब अप्सन क प्रश्न नम्बर 33, कक्षा शिक्षणको विशेषता कुन हो? कक्षा शिक्षणको विशेषता कुन हो? क थोरै विद्यार्थी भएको अवस्थामा उपयोगी, ख माथिल्लो तहमा सान्दर्भिक, ग शिक्षणमा विषयगत समन्वय र घ शिक्षण योजना निर्माण सहज। कक्षा शिक्षणको विशेषता कुन हो? हजुर, सही जवाब रहेको छ अप्सन ग शिक्षणमा विषयगत समन्वय कक्षा शिक्षणको प्रमुख विशेषता मानिन्छ। प्रश्न नम्बर 34, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 2 कुन पक्षसँग सम्बन्धित छ? क शिक्षण विधि सम्बन्धी ज्ञान, ख सिकाउ सम्बन्धी ज्ञान, ग संचार तथा सहकार्य र घ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाफ हो अप्सन क शिक्षण विधि सम्बन्धी ज्ञान सक्षमता नम्बर 2 सँग सम्बन्धित छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 35, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 ले कुन विषयमा 25% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको थियो? क स्वास्थ्य शारीरिक, ख पेसा व्यवसाय, ग कम्प्युटर र घ सामाजिक। समय सुरु भइसकेको छ। हेरौँ यस प्रश्नको सही जवाफ हो अप्सन घ सामाजिक विषयमा 25% प्रयोगात्मक परीक्षा लिने व्यवस्था आधारभूत शिक्षा पाठ्यक्रम 2000 थियो। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 36, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोग गरिएको थियो? क विक्रम सम्वत 2025 साल, ख विक्रम सम्वत 2028 साल, ग विक्रम सम्वत 2030 साल र घ विक्रम सम्वत 2038 साल। नेपालमा सर्वप्रथम कम्प्युटर कहिले प्रयोग गरिएको थियो? समय सुरु भइसकेको छ। सही अप्सन रहेको छ विक्रम सम्वत 2028 सालमा नेपालले सर्वप्रथम कम्प्युटर प्रयोग गरिएको थियो। प्रश्न नम्बर 37, एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? क 6वटा, ख 7वटा, ग 8वटा र घ 9वटा। समय सुरु हुन्छ। एक्सेलमा आधारित स्कुल लेभल इमेज सफ्टवेयरमा कतिवटा विषयवस्तुहरू समावेश गरिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन घ 9वटा। साथीहरू, अहिले यो एक्सेल बेस सिस्टम चाहिँ हटिसकेको छ, अहिले वेब बेस सिस्टम आइसकेको छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 38, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पुरा रूप के हुन्छ? सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआईएस को पुरा रूप के हुन्छ? क स्पेसल इन्फर्मेसन सिस्टम, ख स्पेसिफिक इन्फर्मेसन सिस्टम, ग स्पेसल नेटवर्किङ इन्फर्मेसन सिस्टम र घ सब्जेक्टिभ इन्फर्मेसन सिस्टम। समय सुरु भइसकेको छ। एसआईएस को पुरा रूप के हुन्छ? यसको फुल फर्म हेर्नुपर्नेछ। सही जवाब हो अप्सन क स्पेसल इन्फर्मेसन सिस्टम। अप्सन क सही जवाब रहेको छ। प्रश्न नम्बर 39, यी पढाइ कुनबाट गर्न सकिँदैन? यी पढाइ कुनबाट गर्न सकिँदैन? क मोबाइलबाट, ख डेस्कटपबाट, ग मुद्रित सामग्रीबाट र घ ल्यापटपबाट। यी पढाइ कुनबाट गर्न सक्दैन? समय सुरु हुन्छ। तपाईँले पक्कै पनि यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन ग मुद्रित सामग्री। हजुर, मुद्रित सामग्री सही जवाब रहेको छ। मुद्रित सामग्रीबाट हामी ई पढाइ गर्न सक्दैनौँ। ई पढाइका लागि मोबाइल, डेस्कटप, ल्यापटप अथवा इन्टरनेटहरू आवश्यकता पर्दछ। प्रश्न नम्बर 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? क बजेटको कमी, ख शिक्षकमा ज्ञानको कमी, ग पूर्वाधारको कमी र घ विद्यार्थीमा क्षमताको कमी। समय सुरु हुन्छ। नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? हेर्दा सबै उस्तै लाग्छ, तर एउटा अप्सन छान्नुपर्ने हुन्छ। अप्सन ग सही जवाब रहेको छ, पूर्वाधारको कमी। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको थियो? क विक्रम सम्वत 2072 माघ 16 गते, ख विक्रम सम्वत 2072 चैत्र 16 गते, ग विक्रम सम्वत 2072 पुस 16 गते र विक्रम सम्वत 2072 फागुन 16 गते। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन घ विक्रम सम्वत 2072 फागुन 16 गते नेपालको संविधान 2072 पहिलो संशोधन भएको थियो। अर्को प्रश्न, प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएको जिल्ला कुन कुन हुन्? शिक्षा ऐन 2028 पहिलो वर्ष लागू भएको जिल्ला कुन कुन हुन्? क झापा र कास्की, ख चितवन र सुर्खेत, ग चितवन र कास्की, घ चितवन र झापा। हजुर, यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। हजुर, पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन ग चितवन र कास्की। सही जवाब रहेको छ चितवन र कास्की। प्रश्न नम्बर 43। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? क सचिव शिक्षा मन्त्रालयको, ख शिक्षा मन्त्री वा राज्यमन्त्री, ग महानिर्देशक पाठ्यक्रम विकास केन्द्र, त्यसै गरी घ सहसचिव शिक्षा मन्त्रालयको। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यस प्रश्नको सही जवाब हो अप्सन ख शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 44, शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याइएको छ? क 5 अङ्क, ख 10 अङ्क, ग 7 अङ्क र घ 3 अङ्क। शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याइएको छ? यस प्रश्नको सही जवाब हो अप्सन क 5 अङ्क। हजुर साथीहरू, 5 अङ्क छुट्याइएको छ शैक्षिक योग्यता बापत। प्रश्न नम्बर 45 आइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देहायका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँपालिका वा नगरपालिकालाई छैन? क आधारभूत शिक्षा, ख सामुदायिक सिकाइ, ग माध्यमिक शिक्षा र घ विशेष शिक्षा। हेरौँ यस प्रश्नको सही जवाब के हुन्छ। पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन ग माध्यमिक शिक्षा। माध्यमिक शिक्षा 9 देखि 12 पर्ने हुँदा 12 का लागि पनि हामी नीति नियम बनाउन स्थानीय अधिकारलाई छैन। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 46, दिएको शब्दहरूमा अलि फरक गुण भएको शब्द पहिचान गर्नुहोस् भनेको छ। शब्द नभएर यहाँनिर अक्षर हुनुपर्ने हो साथीहरू। यहाँ अक्षर दिएको शब्द होइन कि दिएको अक्षरमा अलि फरक गुण भएको अक्षर चाहिँ पहिचान गर्नुहोस्। क यम, ख ए, ग यच र घ यफ, कुन अक्षर अलि फरक छ? हजुर, पक्कै पनि यो आइक्यू सम्बन्धी क्वेसन हो। यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन क यम। अब सबै अक्षरहरूमा हेर्नुहोस्, त्यो धर्का धर्का चाहिँ ती तीनवटा धर्का छन् भने त्यो अप्सन कमा यम, यममा चाहिँ चारवटा धर्काले बनेको अक्षर छ, अङ्ग्रेजी अक्षर। हेरौँ प्रश्न नम्बर 47, श्रेणीक्रममा आउने सङ्ख्या कुन हो? 9, 28, 65, 126, त्यसपछि वाट भनेको छ। अप्सन क 320, अप्सन ख 285, अप्सन ग 217 र अप्सन घ 180। समय सुरु भइसकेको छ। तपाईँले यस भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस् है त। श्रेणीक्रममा आउने सङ्ख्या कुन हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग 217। साथीहरू, यस प्रश्नमा चाहिँ यहाँ 9, 28, 65 र 126 जस्ता अङ्कहरू छन्। यी अङ्कहरू चाहिँ किपमा रहेका छन्। जस्तो 2 को किप 8 हुन्छ भने त्यसमा 1 जोड्दा 9 भयो। त्यसै गरेर 3 को किप 27 भयो, 27मा 1 जोड्दा 28 भयो। त्यसपछि 4 को किप 64 हुन्छ अनि त्यसमा 1 जोड्दा 65 भयो। त्यसै गरी 5 को किप 125 हुन्छ, 1 जोड्दा 26, 126 भयो। त्यसै गरी 6 को किप 216 हुन्छ र यसमा 1 जोड्दा 217 हुन्छ। यसरी चाहिँ यसको चाहिँ लजिक हो। तसर्थ अप्सन ग सही जवाब रहेको छ। हेरौँ प्रश्न नम्बर 48, निम्नमध्ये कुन ठुलो छ भनेको छ। यहाँनिर अब कुन ठुलो अङ्क छ हेरौँ। क 1/2 भनेको छ, ख 1/4 भनेको छ, त्यसपछि ग 1/7 र घ 1/9। अब तपाईँले एकलाई 2ले भाग गर्नुहोस्, एकलाई 4ले भाग गर्नुहोस्, एकलाई 7ले भाग गर्नुहोस् र एकलाई 9ले भाग गर्नुहोस्। यसरी भाग गर्दा कुन ठुलो हुन्छ? तपाईँले यो भिडियोलाई पज गरेर सही जवाब अनुमान गर्न सक्नुहुन्छ। पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन क 1/2 सही जवाब रहेको छ। साथीहरू, भाग गरेर तपाईँले विचार गर्नुहोला। र हेरौँ प्रश्न नम्बर 49। यहाँ त्रिभुजको चित्र आइसकेको छ। 49मा यस चित्रमा त्रिभुजको सङ्ख्या कति रहेको छ? त्रिभुजको सङ्ख्या गर्नुपर्ने छ। तपाईँले भिडियोलाई पज गर्नुहोस् र त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। अप्सन क 9वटा त्रिभुज, अप्सन ख 12वटा त्रिभुज र अप्सन ग 11वटा त्रिभुज र अप्सन घ 10वटा त्रिभुज। हजुर, चित्रमा हेर्नुहोस् त्रिभुजको सङ्ख्या कति छ र काउन्ट गर्नुहोस्। यहाँ चित्रमा हेर्दाखेरि तपाईँले पनि अनुमान गरिसकेको हुनुपर्छ। यस प्रश्नको सही जवाब हो अप्सन ख 12वटा त्रिभुज। र आजको यो सेसनको अन्तिम प्रश्न, प्रश्न नम्बर 50, यहाँ अङ्क बक्स देखाइसकेको छ। दिएको टेबलमा प्रश्न चिन्ह भएको ठाउँमा कुन अङ्क हुन्छ? 9, 5, 14, 3, 8, 7 र 8, 14, त्यसपछि के हुन्छ? क 5, ख 4, ग 9 र घ 6। तपाईँले भिडियोलाई पज गर्नुहोस् र सही जवाब अनुमान गर्नुहोस् है त। समय सुरु भइसकेको छ। यस प्रश्नको सही जवाब हो अप्सन घ सही जवाब रहेको छ। प्रश्न चिन्हको ठाउँमा चाहिँ 6 हुन्छ। साथीहरू, यो टेबलमा हेर्नुहोस्, यहाँ 9, 5, 14 यसलाई सबैलाई जोड्दाखेरि 18 हुन्छ। त्यसै गरी 3, 8 र 7 जोड्दा 18 हुन्छ। अब 8, 4 र 6 जोड्दा 18 हुने हुँदा सही जवाब अप्सन घ 6 हुन्छ। साथीहरू, आजको यो सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जे जस्तो लाग्यो तिठो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी यो भिडियोको अन्तिममा भन्न चाहन्छौँ, यो सेसनमा प्रस्तुत गरेका कन्टेन्टहरू सकभर त्रुटिरहित बनाउन खोजिएको छ। कहीँ कतै प्राविधिक त्रुटि एवं गल्ती भएको रहेछ भने कृपया क्षमा गर्नुहोला र आधिकारिक स्रोतबाट त्यस प्रश्नको जवाबमा ढुक्क हुनुहोला भन्दै अनुरोध गर्दै आजको यस च्यानलबाट म बिदा हुन चाहन्छु। र यो भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई पुनश्च धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।